जेनजी आन्दोलनको सफलतापछि बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यसअघिको सरकारले गरेका निर्णयहरू धमाधम उल्ट्याइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा निर्णयका लागि पेश भएका तर निर्णय नभएका प्रस्तावहरू अहिलेको मन्त्री परिषदले सम्बन्धित मन्त्रालयमै फिर्ता पठाउने निर्णय गरेको छ। भदौ 30 गते बसेको मन्त्री परिषदको बैठकले अघिल्लो सरकारले गरेका निर्णयहरू सम्बन्धित मन्त्रालयमै पठाउने निर्णय गरेको हो। ओली नेतृत्वको सरकारमा राम्रो काम गरेर जनताको नजरमा परेका तर त्यति बेलाको सरकारमा बेवास्तामा परेका व्यक्तिलाई प्रधानमन्त्री कार्कीले मन्त्रीमा नियुक्त गरेर ओली नेतृत्वको सरकारलाई गतिलो जवाफ फर्काएकी छन्। उद्योगीहरूले प्रयोग गरेको बिजुलीको बक्यौता उठाउन खोज्दा तत्कालीन सरकारको घानमा परी विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तमा परेका कुलमान घिसिङ अहिले त्यही प्राधिकरण हाँक्ने मन्त्रालयको प्रमुख बनेका छन्। मन्त्री घिसिङले पहिलो निर्णय नै उद्योगीहरूको बक्यौता उठाउने निर्णय गरेका छन्। त्यति मात्र होइन, आइतबारको मन्त्री परिषदको बैठकले प्राधिकरणका कार्यकारी निर्देशक रहेका हितेन्द्र देव शाक्यलाई ऊर्जा आयोगमा सरुवा गरेर पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। जसअनुसार मंगलबार सिलवालले पदभार ग्रहण गरेका छन्। सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा एआईजी डाक्टर मनोज केसीलाई नियुक्त गरेको छ। केसी यसअघि प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा कार्यरत थिए। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान नेतृत्व गरिरहेका केसीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएका थिए। तत्कालीन सत्ता गठबन्धनको चेपुवामा परेका केसीलाई शरणार्थी प्रकरणपछि उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मेवारीबाट हटाइएको थियो। अब फेरि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खुलिने र ठूला भिआइपीहरू कारवाहीको दायरामा आउने चर्चा भइरहेको छ। सीआईबीका प्रमुख चन्द्रकुबेर खापुङ आइजिपी बनेपछि त्यहाँ प्रमुखको पद रिक्त थियो। यता आइतबार बसेकै मन्त्री परिषदको बैठकको निर्णय अनुसार राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरको प्रमुखमा टेकेन्द्र कार्की नियुक्त भएका छन्। वरीयतामा अर्का एआईजी ओम जोशी सिनियर हुन्, तर सरकारले दोस्रो वरीयतामा रहेका कार्कीलाई चयन गरेको छ।
विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएका इन्जिनियर हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञ पदमा नियुक्त गर्ने र रिक्त रहेको प्राधिकरणको कार्यकारी निर्देशक पदमा सोही प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गर्ने। उहाँहरू दुईटैको कार्य अवधि चाहिँ 4 वर्षको रहन्छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा एआईजी डाक्टर मनोज कुमार केसीलाई सरुवा गर्ने निर्णय भएको छ।
त्यति मात्र होइन, सरकारले गृह सचिव गोकर्णमणि दुवाडी सहित रक्षा सचिव रामेश्वर दंगाल र राष्ट्रिय योजना आयोगका सचिव सुमनराज अर्यालको पनि सरुवा गरिदिएको छ। गृह सचिव दुवाडीलाई योजना आयोगमा पठाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा गृह सचिव दुवाडीले बल प्रयोगका लागि निर्देशन दिएको आरोप लागेको थियो। दुवाडीको स्थानमा रक्षा सचिव रामेश्वर दंगाललाई ल्याइएको छ। रक्षा सचिवमा योजना आयोगका सचिव अर्याललाई पठाइएको मन्त्री परिषदले जनाएको छ। सरकारले सीआईबीको प्रमुखदेखि गृह सचिव लगायतको सरुवा गरेको छ। संक्रमणकालीन समयमा बनेको कार्की नेतृत्वको सरकारमाथि आम जनताले धेरै अपेक्षा राखेका छन्।